तपाईहरु पनि प्रतिनिधि सभा 2082 को चाहिँ जुन चाहिँ रिजल्ट छ, कुन पार्टीले जित्यो, मैले भोट हालेको पार्टीले जित्यो जितेन भनेर जान्न चाहनुहुन्छ आधिकारिक रूपमा भनेदेखि आजको यो भिडियोको अन्तिमसम्म रहनुहोस्। त्यसको लागि सबभन्दा पहिला तपाईहरुले के गर्ने त भन्दाखेरि हाम्रो पात्रो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। हाम्रो पात्रो एप्लिकेसन तपाईले डाउनलोड गरिसकेपछि तपाईकोमा अपडेट छैन भने अपडेट गर्नुहोला, नत्र तपाईले अपडेट गरिसकेपछि तपाईको जुन छ नयाँ डाउनलोड गर्नु भने त अपडेट गर्नु परेन। त्यसको लागि तपाईले त्यो डाउनलोड गरिसकेपछि तपाईले के गर्नु पर्यो भने एप्लिकेसनलाई ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, मैले यहाँनिर राखिदिएको छु। यहाँ सबै प्रतिनिधि सभामा कुन कुन उम्मेदवार उठेको थिए, कति मतले अगाडि छ, कति पार्टी अग्रता छ, कुन पार्टी अग्रता छ, सब चिजहरू यहाँ देखाइदिन्छ है त। यहाँ चाहिँ कुनै बेला अपडेट हुन अलिकति टाइम लाग्दो रहेछ है, त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई अब छिटो हुनका लागि म तपाईँलाई बताउँछु। त्यो भनेको तपाईँ वेबसाइटमा आउनुपर्छ। यो चाहिँ रहेको छ अनलाइन खबरको वेबसाइट। यसमा आइसकेपछि तपाईँहरूले यहाँनिर अक्रम बक्रम सब चिजहरू देख्न सक्नुहुन्छ, कुन कुन प्रतिनिधिहरू उठेका छन्, कति मत लिएका छन् र कुन निर्वाचन क्षेत्रबाट उठेका छन् भन्ने सबै तपाईँहरूले यहाँबाट पाउनुहुन्छ है। यो हेरिसकेपछि तपाईँहरूले चाहिँ यहाँबाट पनि पत्ता लगाउन सक्नुहुन्छ। अर्को भनेको तपाईँले निर्वाचन कार्यालयको वेबसाइट छ, त्यो वेबसाइटबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले इलेक्सन कमिसन नेपाल भनेर गुगलमा सर्च गरिसकेपछि तपाईँले त्यहाँनिर यो वेबसाइट भेटाउनुहुन्छ। यहाँनिर अहिले देख्न सक्नुहुन्छ गन्टीले दुई ठाउँमा जितिसकेको छ भनेर बताएको छ। त्यसै गरी अग्रता कति कति रहेको छ भन्ने पनि तपाईँलाई देखाएको छ। यो हिसाबले तपाईँहरूले चाहिँ जुन चाहिँ इलेक्सनको छ, जुन रिजल्ट छ, तपाईँले हेर्न सक्नुहुन्छ कुन पार्टीले जितिरहेको छ अथवा कुन पार्टीले बाजी मार्ला जस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। र कमेन्ट बक्समा तपाईँहरू छोड्नु होला कि तपाईँ कुन पार्टीलाई सपोर्ट गर्नुहुन्छ र कुन पार्टीले जित्यो भने तपाईँ खुसी हुनुहुन्छ, तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला, ताकि म पनि हेर्न सकौँ कि मेरो जुन चाहिँ भ्युवरहरू रहेका छन् उहाँहरू कुन कुन पार्टीका आबद्ध हुनुहुँदो रहेछ भनेर त्यो पनि जान्न मलाई मन छ। सो आजको यो भिडियो यति नै। टिल then जय देश, जय नेपाल, लभ you all guys.